सबैजनालाई। अस्ति जुन चाहिँ एउटा मैले भिडियो हालेको थिएँ जसमा कि यो किराले टोक्यो भने तपाईहरु तुरन्त हस्पिटल गएर जाँच गराइहाल्नुहोस् भनेर भनेको थिएँ है। त्यसमा तपाईहरु धेरैजना कन्फ्युज हुनुहुँदो रहेछ है। अनि कतिजनाले चाहिँ यो पनि भन्नुभएको थियो कि सिन्दुरेले टोक्यो भने नुन हल्दी लगायो भने ठिक हुन्छ भन्ने कुराहरू पनि गर्नुभएको रहेछ है, कमेन्टमा गर्नुभएको रहेछ। र म के भन्न चाहन्छु भने ठिकै हो तपाईँले भन्नुभएको कुरा पनि है। सानो सानोमा जब हामी नानीहरू थियौँ त्यो टाइममा चाहिँ सिन्दुरे लाग्यो अथवा कुनै पनि एनिमललाई सिन्दुरे लाग्यो भने हामीले त्यही कुरा गर्थ्यौँ, हल्दी नुन लगाएर लाउँथ्यौँ भने चाहिँ अहिले तपाईँहरूले 2019, 20, 21, 22 मा धेरै तपाईँहरूले त्यहाँ हेर्नु सक्नुहुन्छ कि यो सिन्दुरेले टोकेर चाहिँ धेरैजनाको ज्यान पनि गइरहेको छ। त्यही भएर हजुरहरूलाई त्यो भिडियो मैले बनाएर हालेको थिएँ, तपाईँहरू कन्फ्युज नहुनुहोस् होला है। पहिला र अहिले धेरै चेन्ज भएको छ, पहिला जस्तो समय पनि अहिले छैन, पहिला जस्तो मान्छेको इम्युन सिस्टम पनि त्यति दह्रो छैन। त्यो भएर पनि लड्ने शक्ति नभएर पनि हामीले त्यो कुराहरूलाई पचाउन सक्दैनौँ र हस्पिटलमा गएर ट्रिट गर्नै पर्ने जस्तो मलाई लाग्छ है। किनभने आफ्नो ज्यानभन्दा ठुलो कुरा केही पनि होइन र यसले चाहिँ हाम्रो अरू अर्ग्यानहरूको फङ्सनहरू है बिगारिदिने हुनाले, फेल गर्न हुनाले गर्दाखेरि हामीलाई प्रब्लम खडा हुन सक्छ है। तपाईँले एकदम ध्यानसँगले सुन्नुहोस् होला। यसले सिर्फ टोकेको ठाउँमा मात्रै असर गर्ने होइन, यसले चाहिँ हाम्रो जिउमा गएर इनर जस्तै हाम्रो किडनीहरू भयो, हाम्रो अरू कुराहरूमा ड्यामेज गर्नाले गर्दाखेरि चाहिँ हामीलाई धेरै असर हुन्छ भन्ने कुरा चाहिँ मैले त्यो भिडियोमा भनेको थिएँ है। तपाईँहरू पनि कन्फ्युज नहुनुहोस् होला र तपाईँहरूले पनि केयरलेस नगर्नुहोस् होला। एकपल्ट हस्पिटलमा गएर देखाउँदैमा तपाईँहरूलाई पनि केही हुँदैन है। तपाईँहरूले यो कुरा एकदम ध्यान दिनुहोस्, पहिलाको जस्तो समय केही पनि छैन। तपाईँहरूले एकपल्ट गएर जाँच गराउनुहोस्, देखाउनुहोस्। र अहिले मैले अझै पनि भनिरहेको छु, यो फर्सी यो इस्कुसको टाइममा चाहिँ यो किरा चाहिँ धेरै देख्छौँ अथवा कुखुराहरू पाल्नु भएको छ भने पनि यसमा सिन्दुरे धेरै देखिन्छ। र तपाईँहरूले बस्तीतिरको मान्छेहरूलाई यो भिडियो पुगोस् भनेर म अझै पनि फेरि भिडियो बनाउँदैछु र तपाईँहरू पनि कन्फ्युज नहुनुहोस् है। सिन्दुरेले टोक्यो भने तपाईँलाई अलिकति सिम्टम्स पनि मैले त्यसमा भनेको थिएँ र आज पनि भन्न जाँदैछु। केही पनि हुँदैन, सिर्फ त्यो टोकेको ठाउँमा छेउछेउमा चाहिँ रातो र बिचमा कालो हुन्छ र अलिअलि फिभर आउँछ, अलिअलि भुँडी दुखेको जस्तो हुन्छ, डायरिया पनि हुन्छ है। त्यति मात्रै लक्षण हुन्छ, यसमा ठुलो केही लक्षण हुँदैन। तर पनि हामीले बारीतिर गएर आउँदाखेरि चाहिँ एकपल्ट हामीले राम्रोसँगले आफ्नो जिउ बडीमा राम्रोसँगले हेर्नुहोस् होला। यस्तोले टोकेको छ भने तुरन्त तपाईँहरू बिना देरी हस्पिटलमा गएर एकपल्ट देखाउनुहोस् होला। र यो भिडियो पनि तपाईँले सेयर गरिदिनुहोस् होला। धेरैजना कन्फ्युजन भइरहनु भएको छ र पहिलाको जस्तो जमाना छैन है त्यो नुन र हल्दी लाउने। यो भिडियो सबैजनालाई सेयर गरिदिनुहोस्।